पाँचौँ अधिवेशनबाट निर्वाचित हामी आज यो प्रतिबद्धता जाहेर गर्ने सङ्घारमा छौँ। मलाई लाग्छ यो प्रतिबद्धता हामीलाई ठुलो चुनौती छ, हाम्रो काँधमा ठुलो जिम्मेवारी थपिएको छ। त मलाई खुसी कहाँनिर छ भन्दा खानेपानी तथा सरसफाई डिभिजन तनहुँका इन्जिनियर, प्रमुख इन्जिनियर यहीँ हुनुहुन्छ र नगरपालिकाका प्रमुख उपप्रमुख यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। मलाई लाग्छ यो टिम हामी साथमा साथ लगेर हामीलाई उहाँहरूले कज्याउने हो। हामी सामान्य एउटा खानेपानी उपभोक्ता संस्थाको एउटा समितिमा रहेर हामी उहाँ निर्वाचित जनप्रतिनिधिहरूको छत्र छायामा रहेर र खानेपानीका कर्मचारीहरूको, प्राविधिकहरूको सरसल्लाह र त्यो प्राविधिक लयको आधारमा हामीले आफ्नो कार्य योजनाहरू अगाडि बढाउने हो। मलाई लाग्छ विगत समय विभिन्न समयहरूमा एनजिओ आइएनजिओ मार्फत चलिएको यो दिव्यपुरी खानेपानी विगतका प्रधान पञ्चहरू भन्नुहुन्थ्यो यो एनजिओमा जानुभयो तपाईँहरू फस्नुहुन्छ। मैले आज जस्तो सम्झन्छु स्वर्गीय कृष्ण प्रसाद धिताल। त आज हामीले त्यही कुरा सर्वसिद्ध भएको छ। हामीले यो 68-69तिर मात्रै राष्ट्रिय खानेपानी योजना अन्तर्गत योजनामा समावेश गरेका छौँ। हामी लामो समय यो दिव्यपुरीमा एनजिओ आइएनजीमा भुल्यौँ, जसको कारण दिव्यपुरी खानेपानी धेरै पछाडि परेको अनुभव हामीले गरेका छौँ। दुर्भाग्य भनौँ सौभाग्य भनौँ, 69 सालमा हामीले जुन किसिमको 7 करोडको योजना प्राप्त भयो, अधिवेशन आयो, त्यो योजनाबाट अहिले हामी निर्वाचित 71 72 पछाडिको चाहिँ एउटा त्यो योजनालाई हामीले समावेश गर्ने जुन अवसर पायौँ, त्यो अवसरमा मलाई लाग्छ केही केही कुराहरू स्पष्टता हामी पनि कहीँ कहीँ कतै चुक्यौँ, कतै झुक्क्यौँ भन्ने मलाई यो अनुभूत भएको छ। हाम्रो प्राविधिक यहीँ हुनुहुन्छ। अब यहाँ धेरै अहिले यो निर्वाचनको सङ्घारमा धेरै धमिलो पानी, असफल समिति, धेरै कुराहरू बाहिर आएको छ। मलाई बडा अनौठो लागेको छ। एकातिर अहिले निर्वाचित प्रतिपक्ष भनौँ अथवा सत्तापक्ष भनौँ, त्यो बेलामा 6वटा वार्ड उहाँहरूले जित्नु भएको थियो र हामी अल्पमतमा थियौँ र पनि मलाई लाग्छ 99% हामी सहमति त्यो एउटा मिटिङमा पनि कुनै किसिमको विवाद नभइकन हाम्रो 3 वर्ष कार्यकाल हाम्रो समाप्त भएको थियो। तर परिणाम अहिले निर्वाचनको सङ्घारमा सबै कुरा त्यही अध्यक्षको टाउकोमा सफल अध्यक्ष भनेर धेरै प्रचारबाजी भएको छ। म अचम्म परेको छु। त्यो मलाई लाग्छ म खुसी कहाँनिर छु भने हिजो हामी जुन कार्यकालमा हामी निर्वाचित थियौँ, आज पनि हामी चाहे त्यो म अध्यक्ष लगायत हाम्रो सचिव, कोषाध्यक्ष, केही सदस्यहरू पनि पुनर् हाम्रो चाहिँ पूर्व समितिमा रहने साथीहरू सबै निर्वाचित हुनुभएको छ। मलाई लाग्छ त्यो मूल्याङ्कन उपभोक्ताहरूले असाध्यै राम्रो गर्नुभएको छ भन्ने मलाई लाग्छ। तर पनि विभिन्न किसिमका कुराहरू एकातिर छन्, तर हाम्रा कुराहरू यो नौलो कुरा प्रतिबद्धता गर्नुपर्छ जस्तो मलाई किन लाग्दैन भन्दा भर्खरै हामीले एक हप्ता करिब करिब एक हप्ता लागेर गण्डकी प्रदेश डिभिजन कार्यालयबाट एउटा सर्वे टोली पठाएर एउटा हाम्रो यो योजनाहरू दिव्यपुरीको नेपालमै नमुना खानेपानी तथा सरसफाई बनाउने भनेर एउटा सर्वे भइसकेको छ। यो प्रस्तावित सर्वे भन्नुपर्छ त्यसलाई। मलाई लाग्छ त्यो डिटेलमा आइसकेपछि हाम्रो दिव्यपुरीको खानेपानी एउटा हामी सबैको मात्र नभइकन नेपालमा एउटा चिनिने किसिमको खानेपानी रहनेछ।
त्यसमा साथमा साथ दिने सन्दर्भमा हामी सबै उपभोक्ता, हामी सबै बुद्धिजीवीहरू, हामी सबै लाग्नेछौँ। त्यसमा अहम भूमिका र हामी संरक्षकको रूपमा नगरपालिका, गण्डकी प्रदेश र सङ्घीय सरकारलाई मूल आधार बनाएर जाने सन्दर्भमा हामी त्यत्तिकै लाग्नेछौँ। त्यसको प्राविधिक पक्षमा हामीले हाम्रो शेषकान्त सर, मैले त अहिलेसम्म यो नलपुर जिल्लाको प्रमुख भनिरहेको थिएँ, यो खानेपानी यो नलपुर जिल्लामा शाखा बनिसकेको रहेछ, इकाइ मात्र रहेछ। मैले त अहिले पनि नलपुर जिल्लाको प्रमुख भनिरहन्थेँ हाम्रो शेषकान्त सरलाई, तर अब यो उहाँ अहिले पनि यो हाम्रो नलपुर जिल्लाको खानेपानी शाखा आइसकेको रहेछ। अब मलाई लाग्छ यो शाखा पनि निकट भविष्यमै आउनेछ र हामी त्यो सुविधा हामीले अझै सहज तरिकाबाट लिन सक्नेछौँ। समग्रमा हाम्रो यो अहिलेको सर्वे अनुसार हाम्रो यो दिव्यपुरीभित्र 3000 घरधुरी हामीले अनुमान गरेका छौँ। त्यसमा 300 घरधुरी बन्नीपुर गाउँमा छ र अरू तराईमा 2700 घरधुरी रहेको हामीले अनुमान गरेका छौँ। त्यसलाई यो कार्यकालभित्र सबै घर दैलोहरूमा शुद्ध र सरल सहज तरिकाबाट शुद्ध पानी पिउने कुरामा हामी प्रतिबद्ध छौँ। यो कुराको प्रतिबद्धता जाहेर गर्दै यहाँहरूबाट म मेरो आफ्नो भनाइ यहीँ अन्त्य गरेको जानकारी गराउँछु। जय दिव्यपुरी खानेपानी।